नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान बमोजिम समय कम भएकाले प्रदेश सभा भन्दा पहिला प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने बताउनु भएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतको एक साता लामो भ्रमण सकेर आज स्वदेश फर्किएका ओलीले प्रतिनिधि सभाको निर्वाचन समयमा हुन नसके संविधान कार्यान्वयन जटिल बन्ने बताउनुभयो। अध्यक्ष ओलीले आगामी माघ 7 गतेको समय पर सर्नु नहुने भन्दै कम्तीमा संघीय संसदको निर्वाचन गर्दै संवैधानिक जटिलता आउन दिन नहुने तर्क गर्नुभयो। समय र खर्च रकम कम गर्न भन्दै सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचन एकै पटक गर्ने तयारी गरिरहँदा प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष ओलीले त्यसमा आफ्नो पार्टी सकारात्मक रहेको बताउनुभयो। अहिले मुलुक निर्वाचन केन्द्रित भएकाले संविधान संशोधनका लागि छलफल गर्ने समय नभएकाले निर्वाचनपछि त्यसबारे सोच्न सकिने ओलीले बताउनुभयो। संविधान संशोधन नभए निर्वाचनमा नजाने राष्ट्रिय जनता पार्टीको अडानबारे अध्यक्ष ओलीले भन्नुभयो, राजपाले साना साना विषयमा न्यू खोजेर लोकतान्त्रिक पद्धतिलाई अस्वीकार गर्नु हुँदैन। राजपासँग सम्झौता गर्ने नेपाली कंग्रेसकै कारण राजपाले दोस्रो चरण निर्वाचनमा भाग नलिएको आरोप लगाउँदै पूर्व प्रधानमन्त्री ओलीले कंग्रेस अहिले पनि दाउपेचको राजनीतिमा लागेको आरोप लगाउनुभयो। ओलीले भन्नुभयो, कंग्रेस राजपालाई निर्वाचनभन्दा बाहिर राख्न चाहन्छ, तर राजपा एमालेका कारण माग पूरा भएन भनिरहेको छ। अध्यक्ष ओलीले सिगात्से र कैलाश मानसरोवरको सांस्कृतिक तथा पर्यटकीय भ्रमणका लागि तिब्बत जानुभएको थियो। तिब्बत स्वशासित क्षेत्रका पदाधिकारीसँग भेट गरेर फर्किएका ओलीले आफू नेतृत्वको सरकारका पालामा भएका प्रावधान लगायतका सम्झौता पूरा गर्न चिनिया पक्ष तयार रहेको दावी समेत गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले वर्तमान सरकारमा सहभागी नहुने निर्णय गरेको छ। आफूहरूको सहभागिता बिना नै मन्त्रीमण्डल विस्तार गरेपछि रुष्ट बनेको राप्रपाले वर्तमान सरकारमा सहभागिताको अध्याय समाप्त भएको घोषणा गरेको हो। वर्तमान सत्ता गठबन्धन दलले सरकारमा सहभागी गराउन आनाकानी गरेपछि राप्रपाले सरकारमा सहभागिताका लागि भन्दै महामन्त्री जयन्त चन्दको संयोजकत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेको थियो। यद्यपि मन्त्रीमण्डल विस्तारमा सहभागी नगराएको भन्दै राप्रपाले यसअघि नै सो समिति भंग भएको जनाएको छ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा आज बसेको सो पार्टीको पदाधिकारी बैठकले वर्तमान सरकार मधेसको समस्या समाधान गर्न र संविधान कार्यान्वयन गर्न गम्भीर नदेखिएको निष्कर्षसहित ध्यानाकर्षण गराउने निर्णय गरेको प्रवक्ता भुवन पाठकले जानकारी दिनुभयो। विश्व हेपाटाइटिस दिवसको अवसर पारेर हेपाटाइटिस सी रोगबाट संक्रमितहरूले निशुल्क उपचारको माग गरेका छन्। रिकभरिङ धरान र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ग्यास्ट्रोएन्टरोलोजी विभागद्वारा संयुक्त रूपमा सुनसरीको धरानमा आज आयोजित पत्रकार सम्मेलनमा हेपाटाइटिस सी को उपचार निशुल्क हुनुपर्ने लगायत 4 बुँदे माग गरेका हुन्। रिकभरिङ धरानका सदस्य सुमित डाँगीले लागु औषध प्रयोगकर्ता तथा सुधाररत रहेका मध्ये 80% लागु औषध प्रयोगकर्ताहरूमा हेपाटाइटिस सी को संक्रमण रहेको बताउनुभयो। उनीहरूको मागलाई राष्ट्रिय एचआईभी तथा एड्स महासंघ नेपाल, रिकभरिङ धरान, सञ्जीवनी पुनर्स्थापना केन्द्र, किआइचु पुनर्जीवन केन्द्र र धरान पोजिटिभ समूहले हेपाटाइटिस सी को उपचारका व्यवस्था तथा यसको रोकथाम गर्न नेपाल सरकार र सम्बन्धित निकायले ध्यान दिनुपर्नेमा जोड दिएका छन्। विश्व स्वास्थ्य संघको तथ्याङ्क अनुसार विश्वभर वार्षिक 14 लाख मानिसको भाइरल हेपाटाइटिस संक्रमणका कारण मृत्यु हुने गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। नियमित मर्मत तथा प्रसारण प्रणालीको क्षमता विस्तार गर्ने क्रममा नेपाल विद्युत प्राधिकरणले काठमाडौँका विभिन्न स्थानमा विद्युत कटौती गर्ने भएका छन्। भार प्रेषण केन्द्रका अनुसार शिवचाटार सब स्टेशनमा नियमित मर्मत सम्भार गर्नुपर्ने भएकाले त्यहाँबाट वितरण हुने क्षेत्रमा विद्युत कटौती हुन लागेको हो। बालाजु, स्वयम्भू, कलङ्की लगायत क्षेत्रमा नियमित मर्मत सम्भार भोलिसम्म हुने भएकाले लामो समय विद्युत कटौती हुने सो केन्द्रका नायब प्रबन्धक दीपक धितालले जानकारी दिनुभयो। पाँचथरको फिदीमा आज जीप दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको 13 जना घाइते भएका छन्। घाइतेको जिल्ला अस्पताल र झापाको बिर्तामोड स्थित अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। फिदिमबाट खालीलुङ जाँदै गरेको मे 1 ज 1892 नम्बरको जीप सडकबाट अनियन्त्रित भई करिब 100 मिटर तल खसेको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।